नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट.com विशेष हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट.com विशेषमा हामी खास गरी जापानको टोकियोमा रहेर यहाँका विविध गतिविधिहरू कुराकानीको माध्यमबाट यहाँको माझमा प्रस्तुत गर्दै आइराखेका छौँ। कहिलेकाहीँ मनोरञ्जन क्षेत्रका कुराकानी पनि गर्छौँ, कहिलेकाहीँ व्यावसायिक क्षेत्रका कुराकानी पनि गर्छौँ र योभन्दा अलिकति पृथक रूपमा आज हामी उपस्थित भएका छौँ। आज हामी खेल जगतसँग सम्बन्धित भएर कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। त्यसो त मसँगै रहनुभएका अतिथिलाई देखिसकेपछि तपाईँले अनुमान पनि गरिसक्नु भएको हुनसक्छ, तर आज तपाईँले देखिराख्नु भएको अतिथिसँग सम्बन्धित भएर उहाँको जीवन र उहाँको खेल यात्राको बारेमा भन्दा पनि उहाँ जोडिएर अहिले सञ्चालन गरिराख्नु भएको एउटा खेल अभियानसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। आज हामी यहाँहरूको माझमा U12 Copa Puma Toreros football tournament 2018, जो यही मार्च 30, 31 र अप्रिल 1 यो 3 दिन हुँदैछ जापानको सिजोकामा। र यो खेल खेल्नका लागि अन्डर 12 U12का नेपाली भाइ बहिनीहरू, नेपाली खेलाडीहरू आउँदैछन्। त्यसो त यो पहिलो पटक होइन, यस पटक समेत गरी तेस्रो पटक नेपाली युवा खेलाडीहरू, नेपाली बाल खेलाडीहरू यहाँ सहभागी हुँदैछन् र विगतका सहभागीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन् र तयारीहरू पुगेको छैन। त्यसले गर्दाखेरि पनि अपेक्षाकृत रूपमा हामीले फल प्राप्त गर्न अथवा रिजल्ट नतिजा निकाल्न सकिराखेका छैनौँ होला। तर पनि अभियन्ताहरूले निरन्तर प्रयास जारी राख्नुभएको छ। आज हामी यिनै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेका छौँ र यसलाई चाहिँ 2016देखि नै संयोजकको रूपमा सक्रियता देखाइराख्नु भएको छ पूर्व राष्ट्रिय खेलाडी र अहिले जापानकै एउटा फुटबल एकाडेमीमा आबद्ध भएर प्रशिक्षकको भूमिका निर्वाह गरिराख्नुभएका बसन्त गौचन र यो सँगै आफ्नो सन्तति पनि फुटबलमा इन्ट्रेस्टेड भएको र जापानमा लामो समय रहिसक्नुभएका अर्का नेपाली समुदायका अभियन्ता दुईजनासँग आज हामी कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। र यो क्रममा चाहिँ सुरुवातमा पनि भने मैले आज बसन्त गौचन र त्यसै गरी प्रकाश तुलासम दुईजनासँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कुराकानी अगाडि बढाउँछौँ र तपाईँलाई सुरुवातमै भनौँ, आजको कुराकानी चाहिँ हामी यो U12 कपसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ र खास गरी नेपालबाट जापान आएर फुटबल खेल्नका लागि नेपाली खेलाडीहरूले गर्नुपर्ने तयारीहरू र त्यसका लागि उहाँहरूले जुन संयोजनकारी भूमिका निर्वाह गरिराख्नु भएको छ यो कस्तो भइराखेको छ र बिस्तारै चाहिँ खेलको मिति नजिकिँदैछ, खेलको मिति नजिकिँदै गर्दाखेरि तयारी कहाँ पुग्यो र हामीले के के तयारीहरू गर्न बाँकी छ र यो खेलबाट हामीले के आशा गर्न सक्छौँ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
सुरुवातमा अहिले कस्तो छ तयारी?
अहिले तयारी हाम्रो लगभग नेपालको तयारी चाहिँ सकिसक्यो होइन, सबैको सिलेक्सनदेखि लिएर हाम्रो सबै कुरा सकिसक्यो।
हजुर। हजुर।
अब अन्तिम तयारी भनेको हाम्रो चाहिँ जापानको जुन मेन हाम्रो फाइनेन्सियल
हजुर।
सपोर्टको लागि जुन हाम्रो बच्चाहरू यहाँ आउनको लागि टिकेटिङदेखि लिएर यहाँ बस्ने खानेको त्यसको लागि चाहिँ हामी चाहिँ तयारीमा जुट्दैछौँ हाम्रो प्रकाशजीहरू।
हजुर। जस्तै यो चाहिँ सबै हामी आफैले म्यानेज गर्नुपर्ने हो अथवा यहाँ खेल्न आइसकेपछि क्वालिफाइड भएर सिलेक्सन भइसके पछाडि आयोजक क्लबले पनि बेहोर्छ?
छ हजुर। त्यसमा तपाईँको जुन टिकटको लागि हामी सबै हामीले बिहोर्ने, जुन गेम हुन्छ तपाईँको गोतेम्बामा गेम हुन्छ, गोटेम्बामा बस्नको लागि बस्ने खाने सबै आयोजकबाट हुन्छ हामीलाई।
हजुर। हजुर। 30 तारिकबाट गेम स्टार्ट हुन्छ र त्योभन्दा अगाडि आइपुग्नु पर्यो
स्टार्ट हुन्छ हजुर, पऱ्यो। त्यसको लागि लजिङ फुडिङ सबै हाम्रो हुन्छ।
र नेपाली खेलाडीहरू कहिले आउने योजना तय भएको छ?
हामी चाहिँ अब 27मा उता नेपालबाट चाहिँ 26मा उड्ने र 27मा यहाँ आउने र हामी 27, 28, 29 चाहिँ हामीले चाहिँ राख्छौँ होइन।
हजुर। हजुर। हजुर।
र त्यहाँपछि 29बाट चाहिँ हामी आयोजकले चाहिँ जुन टुर्नामेन्ट हुने स्थलमा चाहिँ गोतेम्बामा चाहिँ लानुहुन्छ।
यो पहिलो पटक होइन, यो तेस्रो पटक हुँदैछ र खर्चको चाहिँ अनुमान यहाँहरूले अघिल्ला चाहिँ आयोजनाहरूबाट पनि गरिसक्नु भएको छ। सर, त नेपाली खेलाडीहरूलाई यहाँ लिएर आएर खेलाएर फर्काउँदासम्म कति खर्च लाग्ने रहेछ?
हजुर। हाम्रो त्यसमा हजुर सुरुमा हाम्रो अलि बढी खर्च लाग्यो, किन भन्नुहुन्छ हामीले क्राउड फन्डिङ हामी 5जना ग्रुपमा क्राउड फन्डिङ गरेको थियो कि त्यसमा हाम्रो निकै पैसा पनि अब हिसाब किताब त हाम्रो शरद गौचन सोल्टीले राख्नुभएको थियो सबै कि त्यसमा बढी खर्च भयो।
हजुर। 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 हजुर, हजुर, हजुर।
त्यसपछि हामीले सेकेन्डचोटिमा हामीले क्राउड फन्डिङ नगरेर पर्सनल हामीले चिनेको आफ्नो मान्छेहरूलाई उनीगाई गरेर गरियो।
हजुर। हजुर।
त्यसमा तपाईँको हिसाब किताब सबै छ, 120 मान समथिङ उठेको छ, त्यसले हामीलाई पुगेको छ सर।
हजुर।
त्यति बेला के गर्यो, हामीले टोकियोमा होटेलमा राख्नु परेन उसलाई, किनभने हामीले सर्ट टाइमको लागि आउनको दिनमा एक दिन हामीले होमस्टे क्लबमै राखियो।
ए। हजुर।
भोलिपल्ट उही बेलुका हाम्रो यहाँ च्यारिटी पार्टी गरियो, अनि भोलिपल्ट बिहान यहाँ तपाईँको टोकियोमै मिनी टुर्नामेन्ट खेलेर अनि त्यसको बेलुकै गोटेम्बा गइयो।
हजुर। ए।
त्यसपछि गोटेम्बामा 3 दिन गेम खेलेर टोकियो फर्केर आएर हामी होमस्टे एक रात होमस्टे गऱ्यो।
हजुर।
त्यस भएर हामीलाई होटेलको पैसा लागेन, जुन हामीले खानाको लागि बेन्टोल बनाउने यताउता गर्ने हामी आफू आफैले गरेर बच्चाहरूलाई उ गरेको थियौँ।
हजुर।
हजुर,
भनेपछि सरदरमा अहिले पनि पहिले तपाईँले अहिले भन्नुभएको अमाउन्ट भयो भने चाहिँ खर्च लगभग मेन्टेन हुन्छ भन्ने कुरा।
लगभग हामीलाई अहिलेको होटेलको टोकियो होटेलदेखि लिएर सबै गरेर हामीलाई 150 मान भयो, हामीलाई पुग्छ। हजुर, लास्ट इयरको हिसाब किताब पनि सबै हामीसँग सबै टोटल्ली छ। यदि हामी त्यसको लागि जुनसुकै बेलामा पनि हामीले फेसबुकमा पनि दिएको थियो।
हजुर।
अब सिधै कुरो अब रेउसुसोदेखि लिएर 100% कसैले डोनेसन गर्नुहुन्छ भने त्यो डोनेसन गर्ने मान्छेहरूले
हजुर। हजुर।
उहाँले ल यो हिसाब के भयो भन्ने उहाँहरूको अधिकार हो। हामीले त्यो हिसाब यस्तो यस्तो भयो भनेर हामीले बुझाउने हाम्रो कर्तव्य हो। त्यो भएर कसैले पनि त्यसको लागि भनौँ हिसाब किताबको लागि जुनसुकै बेलामा पनि हामीलाई सोध्न सक्नुहुन्छ।
एकदम पारदर्शी ढङ्गबाट यहाँहरूले उपयोग गरिराख्नु भएको छ र अहिले आवश्यक रकमको लागि यहाँहरूको यो पहल जारी छ।
हजुर, पहल हजुर जारी छ।
हजुर
र बसन्तजीसँग म सोध्छु, जस्तै हुन त नेपालका यो अन्डर 12 इयर्सका बालबालिकाहरू जो खेलाडी छन्, जो खेलमा इन्ट्रेस्ट राखिराखेका छन्, उनीहरूले यहाँ आएर खेल्न पाउने जुन अवसर यहाँहरूले सिर्जना गर्नुभएको छ, यो नै ठुलो कुरा हो।
हजुर
र जापानमा यो तेस्रो पटकसम्म बच्चाहरूलाई ल्याएर खेलाइराख्दाखेरि यहाँ आएर खेलेर खेलाएर नेपालको फुटबल प्रेमीहरूलाई र नेपालको फुटबल खेललाई कस्तो खालको योगदान दिइराखेको छ भन्ने यहाँलाई लागेको छ?
हजुर। सर्वप्रथम त अब म पनि अब होइन स्वयं अब नेपालको लागि एउटा राष्ट्रिय टोलीबाट धेरै वर्ष खेलेँ होइन, एउटा क्लबहरूमादेखि लिएर सबै अब धेरै वर्ष बिताएँ मैले नेपाली फुटबलमा। र अबको मेरो लक्ष्य भनेकै अब म सायद म फुटबलमा नै मेरो जीवन बित्छ होला होइन।
जस्तो केही समय अगाडि यहाँले फुटबल एकाडेमीको सपना पनि सार्वजनिक गर्नुभएको अवस्था थियो होइन?
हजुर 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 हजुर। अब यो चाहिँ मेरो कन्टिन्यू हुन्छ। अब हरेक मान्छेको आफ्नो कसैको पनि बिजनेस हुन्छ, कसै के काम हुन्छ नि, मेरो काम पनि एउटा फुटबल हो होइन। र योलाई चाहिँ मेरो निरन्तरता हुनेछ। र जापानमा आएर पनि म अहिले एउटा कोचको रूपमा कार्यरत छु होइन, मनरोज एकाडेमीमा। र यसले यो एकाडेमीमा म छिर्न पाएर पनि मैले धेरै कुरा अनुभवहरू बटुल्न पाएँ होइन, अझै सिक्ने मौकाहरू पाएँ, अझै सिकिराखेको नै छु। र यो टुर्नामेन्टले चाहिँ हामीलाई चाहिँ के सहयोग गरेछ भने चाहिँ अब यो चाहिँ सर्ट टर्म प्रोग्राम होइन होइन। अब डेफिनेटली म चाहिँ मैले भने लङ टर्म मेरो चाहिँ सोच छ, भिजन छ एउटा होइन।
हजुर।
र यसमा चाहिँ हाम्रो प्रकाश ज्यूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ होइन। उहाँ एउटा आफ्नो बिजनेस हुँदाहुँदै पनि यसमा चाहिँ लागि परिराख्नु भएछ।
हजुर।
र तुरुन्तै चाहिँ यसले चाहिँ यो रिजल्ट दिन्छ है भन्ने चाहिँ हुँदैन होइन, किनभने एउटा चाहिँ अभियान हो र यसले चाहिँ एकचोटि आयो त्यो बाबुहरूले चाहिँ धेरै कुरा सिकेर गयो जस्तो मलाई लाग्छ होइन।
जस एउटा निरन्तर अभियान हो, प्रयास हो।
किनभने उसले एउटा फुटबल मात्रै नभइकन एउटा मान्छेको डेली लाइफमा युज हुने चिजहरू के के होइन, कस्तो रहेछ त जापानमा होइन। उसले एउटा नर्मल यहाँको अनुशासनदेखि लिएर यहाँको कल्चर, मान्छेसँगको
हजुर।
हजुर,
एउटा व्यवहारदेखि लिएर उसले धेरै कुराहरू सिकेर गएको हुन्छ। जस्तै लास्ट इयरको बच्चाहरूले चाहिँ मलाई बसन्त सर अब नेपालमा गएर चाहिँ हामी चाहिँ बाटोमा फोहोर फाल्दैनौँ भन्ने कुरा एउटा कस्तो त्यो राम्रो त्यो एउटा कुरा सिकेर गयो उनीहरूले चाहिँ, किनभने जापानमा त्यस्तो छैन होइन, जता पायो फोहोर फाल्ने त्यो कुरा नि हाम्रो लागि धेरै ठुलो कुरा हो कि उसले चाहिँ उसको लाइफ स्टाइलमा चाहिँ युज हुने हरेक दिनमा होइन।
खेल मात्रै होइन, खेलसँगै दैनिक जीवनको आचरण समेत यहाँबाट सिकेर जान्छन् भन्ने हामी बुझ्न सक्छौँ।
हजुर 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 हजुर।
यो प्रत्येक वर्ष आउने खेलाडीहरू चाहिँ फरक फरक हुन्छन् अथवा दोहोरिराखेका पनि छन्?
यो अवश्य नै फरक हुन्छ, किनभने हामीले चाहिँ एउटै प्लेयरलाई चाहिँ दोहोऱ्याउँदैनौँ होइन।
हजुर।
यो किनभने यति ठुलो यति राम्रो प्रोग्राम यो टुर्नामेन्ट हो कि यति राम्रो अपर्च्युनिटी हो यो होइन। हामीले चाहिँ अब सबैले पाओस् होइन, अब यो एक ठाउँको मात्रै नभइकन होल नेपालकोले अपर्च्युनिटी पाओस् भनेर हामीले नेपालमा पनि त्यही अनुसार तयारी गर्छौँ होइन।
हजुर।
खुल्ला रूपमा सिलेक्सन गर्छौँ हरेक वर्ष।
हजुर।
र जस्तै अब गएको वर्ष कुरा गर्नु पर्दा नि सबभन्दा सुरुमा आएको चाहिँ हाम्रो दुईजना बाबुहरू चाहिँ अहिले नेपालको अन्डर 14मा पनि
दुईजना 16मा, हजुर,
अन्डर 16।
16मा सिलेक्सन,
अन्डर 16मा सिलेक्सन भएर अहिले उनीहरू नेसनल टिममा अहिले खेल्दैछन् उनीहरू दुईजना।
अहिले उनीहरू चाहिँ अब कन्टिन्यू छ होइन। उनीहरू चाहिँ एन्फामा बस्छन् होइन, जुन पहिला हामी खेल्दाखेरि ठाउँमा।
हजुर।
र उनीहरूको चाहिँ एउटा क्यारियर, फुटबल क्यारियर चाहिँ सुरु पनि भइसक्यो होइन। त्यो चाहिँ हाम्रो लागि मात्रै होइन, सम्पूर्ण हाम्रो देशको लागि चाहिँ ठुलो कुरा हो, किनभने उसले चाहिँ केही कुरा सिकेर गएको छ कि, किनभने हामीसँग यति राम्रो टफ अपोनेन्टहरू छ कि यहाँ होइन, तपाईँको स्पेन होइन, जर्मन, तपाईँको जापानकै जे लिगको टिमहरू छ, उसले धेरै कुरा एउटा प्रोफेसनल फुटबल भनेको के रहेछ त भन्ने कुरा नि बुझेर गएको छ होइन।
अवश्य पनि। अब यो सँगसँगै यहाँहरूले खेलाडीहरूलाई ल्याएर अवसर दिइराख्नु भएको छ र उनीहरूले यहाँबाट फुटबल मात्र होइन, यहाँको दैनिक आचरणदेखि लिएर यहाँका भनौँ न म्यानरका कुराहरूदेखि लिएर हरेक कुराहरू सिकेर गइराखेका छन् र यसले उनीहरूको व्यक्तिगत जीवन र खेल जीवन दुवैलाई समुन्नत बनाउनको लागि र सफल बनाउनको लागि अवश्य पनि मद्दत गर्छ। र अहिले जुन यहाँहरूले खेललाई पूर्णता दिनको लागि र उनीहरूलाई यहाँ ल्याएर फर्कने अवधिसम्मको आर्थिक जोह गर्नको लागि यो मिहिनेत गरिराख्नु भएको छ नि हरेक वर्ष, तेस्रो वर्षसम्म आइपुग्दाखेरि कुनै त्यस्तो जस्तै मानौँ तपाईँले अघि भर्खरै नेपालको फुटबल सङ्घको एन्फाकै कुरा गरिराख्नु भयो होइन, यहाँ जापानमा पनि तपाईँ एउटा क्लबमा चाहिँ एज अ प्रशिक्षकै रूपमा हुनुहुन्छ र खेलकै लागि भनेर निरन्तर चाहिँ क्रियाशील हुनुहुन्छ।
हजुर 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 हजुर
जस्तै 2009बाट तपाईँ देशको र खास गरी अन्तर्राष्ट्रिय खेलहरू नखेल्नु भए तापनि एउटा प्रशिक्षकको लाइसेन्स लिनेदेखि लिएर यहाँ सिकाउने भोलिन्टियरको रूपमा सिकाउनेदेखि लिएर हरेक रूपमा चाहिँ तपाईँ फुटबलमै क्रियाशील हुनुहुन्छ।
हजुर
यसरी इन्ट्रेस्टेड व्यक्तिहरूलाई ल्याउँदाखेरि लाग्ने खर्चहरू म्यानेज गर्न सकिने त्यस्ता राष्ट्रिय स्तरका माध्यमहरू अथवा अरू कुनै त्यस्ता गैर सरकारी निकायहरूबाट चाहिँ खर्च म्यानेज हुने, आफूहरू चाहिँ ढुक्क रूपमा यहाँ विद्यार्थीहरू अथवा खेलाडीहरू ल्याएर खेलाउने र पठाउन सक्ने मात्रै वातावरण बनाउनको लागि भूमिका खेल्न सकिँदो रहेनछ।
हजुर हजुर हजुर। होइन, अवश्य नै, किनभने हामीले अब यो तेस्रो वर्ष भयो होइन, नर्मली चाहिँ अब हामीले त्यतातिर पनि सोच्नुपर्ने आवश्यक भइसकेको छ कि, किनभने सधैँ हामीले यसरी होइन धाएर यसरी हरेक व्यक्तिलाई भनिराख्नुभन्दा पनि एउटा एकमुष्ट स्पोन्सर चाहिँ हामीले चाहिँ खोज्ने तयारीमा छौँ। र अहिलेसम्म यहाँसम्म चाहिँ हाम्रो एकाडेमी फन्डुस एकाडेमीकै ओनरले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँबाट पनि हामीलाई धेरै सहयोग छ होइन।
हजुर। ए
धेरै सहयोग भन्दा पनि अब 100% नै भनौँ, उहाँले हामीलाई अपर्च्युनिटी नदिनु भएको हाम्रो बच्चाहरू यहाँ आउन पाउँथेन होइन।
हजुर।
हामीले चाहिँ फन्डुस एकाडेमीलाई पनि हामीले चाहिँ धन्यवाद भन्नुपर्छ हामी सम्पूर्ण नेपालीले चाहिँ होइन, हिरानो साङलाई पनि। र हामीले तपाईँले भने जस्तै हामीले चाहिँ एकमुष्ट स्पोन्सर चाहिँ खोज्ने तयारीमा पनि छौँ होइन। मैले त्यो अब हामीले दुईजनाले त्यो सोचेको पनि छौँ।
हजुर।
इभन अब नेपालमा पनि सो हाम्रो कम्पनीहरूदेखि लिएर होइन सबै अलिकति स्पोर्ट्समा केही गरौँ भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूसँग नि मैले छलफल पनि गरिराखेको छु होइन।
हजुर।
अब यसलाई चाहिँ यति राम्रो यो प्रोग्रामलाई चाहिँ हामीले चाहिँ अब के अरे कन्टिन्यू गर्न पाइसक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। हामी पछि एउटा नेपाली फुटबललाई नै केही सहयोग होला कि भन्ने हिसाबले हामीले चाहिँ यो एकमुष्ट हामीले चाहिँ स्पोन्सर पनि खोज्ने तयारीमा छौँ।
यो U12 Copa Puma टोरेरस यो फुटबल चाहिँ यो टुर्नामेन्ट चाहिँ कस्तो प्रकारको टुर्नामेन्ट हो, अलिकति यो बारे थाहै नभएका व्यक्तिहरूले पनि बुझ्ने गरी बताइदिनुहोस्।
हजुर,
कस्तो जस्तै भनौँ न एउटा क्लबले नर्मल्ली आयोजना गरिराखेको गेम हो अथवा यो इन्टरनेसनली हो अथवा यो गेममा जितिसके पछाडि चाहिँ बाल खेलाडीहरूले योभन्दा धेरै ठुलो अवसर पनि पाउँछन् कि अथवा यो जित्नुमै मात्र सीमित हुन्छ कि कस्तो खालको अलिकति बुझाइदिनुहोस्। दुईजना मध्ये जसले बुझाउनु भयो भने हुन्छ।
यसमा तपाईँको टुर्नामेन्ट भनेपछि तपाईँ यो निकै ठुलो टुर्नामेन्ट हो जापानमा। यो फानुस एकाडेमी भनेपछि तपाईँको कस्तो कम्पनी भन्नुहुन्छ भने जापानको जे लिगको टिमहरू विदेशमा जाने बेलामा सबै प्रोग्राम गर्ने कम्पनी हो।
हजुर।
ऊ विदेशमा धेरै लिङ्क भएको, अरू कुनै पनि तपाईँको एकाडेमीले तपाईँको विदेशबाट तपाईँको भनौँ न जर्मनको टिम, स्पेनको टिम, ब्राजिलको टिम भनेपछि उहाँको ए लेभलको टिमलाई यहाँ जापानमा लिएर खेलाउन सक्ने भन्ने कसैले पनि सक्दैन।
हजुर। हजुर, हजुर।
त्यसको लागि उसले यति फानुस एकाडेमीको यति तपाईँको जुन लिङ्क छ ऊ भएको भएर त्यस्तो भयो। अनि अर्को कुरो तपाईँको छ, तपाईँको स्कुलमा तपाईँको अहिले 3000 समथिङ तपाईँको फानुस एकाडेमीमा अहिले स्टुडेन्ट स्कुल बच्चाहरू 3000 समथिङ छन्। त्यसमा तपाईँको डोर्टमन्ड स्कुल पनि छ, माइन्स स्कुल, पुमा स्कुल, 3 किसिम 4 किसिमको अहिले स्कुल छ।
हजुर।
अनि क्लब टिम एउटा छुट्टै छ।
हजुर।
अनि त्यसमा तपाईँको जुन यो कोपा पुमा यो अन्डर 12को सबभन्दा ठुलो टुर्नामेन्ट 3 दिन लगाएर हुन्छ यो टुर्नामेन्ट।
हजुर। ए।
यसमा मात्रै विदेशबाट आउँछन्, अरूमा हुँदैन त्यस्तो टुर्नामेन्ट।
ए, यो गेममा चाहिँ कुन कुन देशबाट आउँछन्?
यो अहिले तपाईँको कति 8-10 देशबाट विदेशबाट आउँदैछन् अहिले 12वटा।
12वटा कति बाहिरको टिमहरू हुन्छ योपालि चाहिँ।
हजुर। अनि जुन जापानबाट अहिले भनौँ जापान फर्स्ट भयो भने फर्स्ट, नत्र भने सेकेन्ड भयो भने तपाईँको विदेशमा फ्रीमा या युरोपमा कुन देशमा हुने टुर्नामेन्ट हो त्यसमा फ्रीमा उहाँबाट तपाईँको
हजुर।
बोलाउँछ। अनि यहाँबाट जापानिजहरू जापान अथवा कुनै पनि देशको विदेशको अरू टिम हो भने उनीहरूलाई फ्रीमा त्यो टुर्नामेन्टमा भाग लिन पाउने अवसर
जानु पाउनु।
नेपाली खेलाडीहरूको यहाँ आएर खेल्दाखेरिको पर्फर्मेन्स कस्तो छ?
मिल्छ। त्यो म पनि अब सिधा कुरा हजुर, अब फुटबलमा अनुभव नभएको हो म कि यहीँ बच्चा आफ्नो बच्चा खेल्न सुरु गरेपछि बल्ल तपाईँको पार्कमा गएर मात्रै मलाई त्यो एकदमै, किनभने तपाईँ फिजिकल भनेपछि म पनि अब बच्चा अहिले 14 वर्ष भइसक्यो मेरो बच्चा, जहिले पनि म जान्छु उसको गेममा, म जहिले पनि हेर्छु, सँगै पनि खेल्छु म।
तपाईँले एज अ दर्शकको रूपमा देख्नुभयो नि 2 वर्ष, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
तर फिजिकल भनेपछि नेपालको जापानिजसँग फिजिकल युरोपियनसँग फिजिकलमा कम छैन। त्यही हो कि तपाईँको अलिकति तपाईँको आइडिया उसमा भने केही फरक हुनसक्छ, तर फिजिकल भनेपछि
अब नर्मल्ली
अब बसन्तजीलाई नै थप प्रश्न गर्नको लागि अनुरोध गरेँ मैले,
नर्मली राम्रो हुन्छ।
अब होइन, त्यही त अब भर्खरै भन्नुभयो होइन, त्यो फिजिकल्ली चाहिँ एकदम हामी टफ छौँ होइन।
किनकि आफै खेल्नु पनि भयो, सिकाइ पनि राख्नु भएको छ होइन?
अब मेन्टली पनि हाम्रो बच्चाहरू एकदम फिट छ कि स्ट्रङ छ मेन्टली पनि, केही गर्नुपर्छ हामीले चाहिँ अन्तिमसम्म भन्नाले राम्रोसँग खेल्नुपर्छ भन्ने मेन्टली पनि छ होइन, एकदम स्ट्रङ छ। र त्यही हो हाम्रो कसो भने तपाईँको अलिकति टेक्निकली चाहिँ हामी पछाडि छौँ होइन। किन त भन्दा चाहिँ हाम्रो जस्तै जुन हाम्रो नेपालमा अहिले पनि प्रोफेसनल भएको छैन होइन। जुन हाम्रो बच्चाहरू भनेको त हामीले 3 महिनादेखि 4 महिनाको चाहिँ ट्रेनिङबाट हामी ल्याउँछौँ होइन, किनभने धेरै ठाउँबाट आउने बच्चाहरू भएको हुनाले रेगुलर ट्रेनिङ पनि हामीले चाहिँ हुन सक्दैन। र यहाँको अरू टिमको जस्तै तपाईँको Atletico Madrid last year champion भयो, ऊ त अब लालिगाको होइन, अहिले त सेकेन्ड दोस्रोमा छ बार्सिलोना पछि होइन। त्यस्तो टिमको अन्डर 12 तपाईँको यति राम्रो, अब उनीहरूको तयारी, उनीहरूको सबै कुरा चाहिँ एकदमै पर्फेक्ट छ कि।
सेकेन्डमा छ।
तर त्यसमा पनि हाम्रो नेपाली हाम्रो बाबुहरू चाहिँ यति राम्रो पर्फर्मेन्स गरे कि 2 वर्ष, जुन मैले भने नि अब हाम्रो सोचमा चाहिँ युरोपको टिमहरू धेरै माथि छ होइन। अब मैले आफूले अब कोचिङ पनि गरिरहेको छु, बच्चाहरूलाई खेलेको अनुभव पनि छ र तर पनि मैले त्यो जुन गेम 2 वर्ष हेरेँ, मलाई के लाग्यो भने चाहिँ हामीले पनि कन्टिन्यू ट्रेनिङ मात्रै हामीले अलिकति व्यवस्थित तरिकाले गर्न सक्यो भने चाहिँ अवश्य नै हामी यो टुर्नामेन्टमा चाहिँ धेरै माथि आउन सक्छौँ जस्तो लागिरहेको छ कि।
भनेपछि कम्पेरिटिभली हामीले जुन एउटा अभ्यास दिन सकिरहेका छैनौँ, सिकाउन पाएका छैनौँ र पनि जुन क्षमता विकास गरिदिन सकेका छैनौँ, त्यति हुँदाहुँदै पनि पर्फर्मेन्सकै हिसाबले चाहिँ not a bad satisfactory भन्ने कुरा हामी बुझ्न सक्छौँ।
हजुर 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 हजुर, एकदमै हजुर। किनभने अब तपाईँको हाम्रो जापानिज दर्शकहरूबाट हेर्ने त्यहाँ धेरै दर्शकहरू पनि उहाँहरूबाट नि सुनिएँ कि हो नेपाल भन्ने देश पनि यस्तो अन्डर 2 यति राम्रो रहेछ भन्ने धेरै सुन्नमा आयो कि। किनभने धेरै त्यो खास केही फरक छैन, हाम्रो रिजल्ट पनि 1-0 होइन, पेनाल्टीमा तपाईँको जापानको जे लिगको टिमहरूसँग त्यसरी हामी हारेको थियौँ होइन। तर हामी धेरै राम्रो पोजिसनमा गयौँ लास्ट इयर पनि।
भनेपछि यसलाई निरन्तरता दिन सक्यो भने नेपाली फुटबलले राम्रा खेलाडीहरू पाउनेछ,
अवश्य पनि
हजुर
नेपाली फुटबल जगतले आशा गर्न
हजुर, अवश्य
हजुर
सक्नेछ भन्ने हामी यतिखेर भन्न सक्छौँ।
हजुर।
र हामी यो कुराकानीलाई खास गरी यो गेमलाई सफल बनाउनेतर्फै केन्द्रित छौँ, किनकि जतिसुकै अरू कुराहरू गरे पनि अर्थ मुख्य रहन्छ।
हजुर
यहाँ आएर सहज रूपमा खेलेर पठाउने वातावरण बनेन भने अवसर पाएर पनि अवसरको अर्थ रहँदैन।
हजुर
अब हामीलाई अहिले हेरिराख्नु भएको नेपाली कम्युनिटी अथवा फुटबल प्रेमीहरूलाई यहाँको सन्देश के छ, कसरी उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ यहाँहरूलाई?
हजुर।
थोरै म भनौँ है त। हजुर, अब सर्वप्रथम त अहिले लाइभ हेरिराख्नु भएछ सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म मेरो तर्फबाट नमस्कार होइन।
हस्।
अहिले हाम्रो हुन लागिरहेको कोपा फुमातोरियस इन्टरनेसनल कप जुन जापानमा अहिले तेस्रो वर्ष हामी पार्टिसिपेट गर्दैछौँ र यसको लागि चाहिँ अहिलेसम्म सबै हामी म र हाम्रो प्रकाश तुलाचनज्यू मात्रै नभइकन तपाईँहरू सम्पूर्णको सहयोगले चाहिँ अहिले सब सफल भइरहेको छ होइन। हाम्रो एउटा नेपाली बच्चाहरू नेपालदेखि आएर एउटा फुटबल मात्रै नभइकन धेरै कुरा सिकेर जाने मौका पाउँछ र यो मौकालाई चाहिँ हामी चाहिँ नचुकाउँ होइन, यसलाई चाहिँ कन्टिन्यू गरौँ भन्ने हिसाबले चाहिँ तपाईँहरू हामीले चाहिँ यसरी लागि परिराखेका छौँ।
वाह।
र यसको लागि चाहिँ तपाईँहरूबाट चाहिँ एउटा हामीलाई चाहिँ सबभन्दा ठुलो समस्या भनेको फाइनेन्सियल समस्या हो र यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ कसरी हुन्छ एउटा चाहिँ सहयोगको अपेक्षा चाहिँ हामीले राखेका छौँ। एउटा व्यक्ति हुन्छ कि कम्पनी हुन्छ कि होइन, हरेक तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एनी टाइम हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। एउटा न्युज अहिलेको यही न्युज मार्फत अथवा हाम्रो चाहिँ इमेल, हाम्रो फेसबुकदेखि लगायत हामी एउटा पर्सनली तपाईँहरूले चाहिँ सहयोगको लागि चाहिँ एनी टाइम।
जस्तै सम्पर्क गर्न चाहनुहुने महानुभावहरूले यहाँहरूलाई डाइरेक्ट रूपमा कल गर्न सक्नुहुने अथवा डाइरेक्ट रूपमा मेल गर्न सक्नुहुने त्यस्तो कुनै मेल एड्रेस अथवा टेलिफोन नम्बरहरू प्रोभाइड गर्न सक्नुहुन्छ यतिखेर?
हजुर, अवश्य नै। हामीले अब एउटा चाहिँ हामीले चाहिँ नर्मली हामीले एउटा लेटर पनि बनाएका छौँ होइन।
ए ए
त्यो चाहिँ अब त्यो चाहिँ सम्पूर्ण हामीले व्यक्ति अथवा कम्पनीहरूलाई चाहिँ हामी बाँडिराखेका छौँ र अहिले चाहिँ यो न्युज मार्फत पनि हामी चाहिँ दिन सक्छौँ सबै कुरा।
हजुर। जस्तै अलिकति यहाँ मिल्छ भने अहिले टेलिफोन नम्बर बताइदिन पाएदेखि अझ बेस्ट हुन्थ्यो होला नि। जस्तै यहाँहरूलाई देख्नु भएको छ, चिन्नु भएको छ, तैपनि जापानको व्यस्ततामा सबैले भनौँ न अहिले देख्दाखेरि ठ्याक्कै सम्झिँदाखेरि फोन गर्न मिलिहाल्ने त्यस्तो खालको नम्बर छ।
हजुर हजुर हजुर, हजुर,
हजुर,
हुन्छ
मेरो नम्बर चाहिँ टेलिफोन नम्बर चाहिँ 08041977724, 08041977724। यो चाहिँ मेरो टेलिफोन नम्बर भयो र तपाईँको चाहिँ फेसबुक एड्रेस चाहिँ basantgauchan@mail.com, यो इमेल पनि हो, basantgauchan8 8@hotmail.com। र यसमा चाहिँ तपाईँहरूले चाहिँ एनी टाइम म्यासेज, फोन जे पनि गर्न सक्नुहुन्छ। सहयोगको लागि चाहिँ म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु र अवश्य नै कन्ट्याक्ट गर्नुहोस् होला।
र यो बिचमा म टेलिफोन नम्बर एकपटक फेरि पनि रिपिट गर्छु, यदि तपाईँहरूले टिप्नु भ्याउनु भएको छैन भने। तपाईँ यदि यो गेममा सहभागी बन्न आउँदै गरेका भाइ बहिनीहरूको खेललाई उत्साह थपिदिन चाहनुहुन्छ र उहाँहरूको यो ऊर्जालाई अझ ऊर्जा थपेर एउटा देशको लागि योग्य खेलाडी चयन गर्ने र बनाउने यो अभियानमा साथ दिन चाहनुहुन्छ भने भर्खरै बसन्तजीले भन्नुभएको नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ। नम्बर एकपटक नोट गर्नुहोला, 08041977724। एकपटक फेरि पनि याद गर्नुहोस्, 08041977724। यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसका अलावा तपाईँले सामाजिक सञ्जाल अवश्य पनि चलाउनुहुन्छ। हामीलाई तपाईँले सामाजिक सञ्जाल अथवा युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यदि त्यसो हो भने तपाईँले बसन्तजीको फेसबुकमा गएर पनि उहाँलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा तपाईँले अहिले हेर्दै गरिराख्नु भएको यही साइटको पेजमा पनि तपाईँले इनबक्स गरेर इन्फर्मेसन दिन सक्नुहुन्छ, तपाईँको चाहना जाहेर गर्न सक्नुहुनेछ। र यो हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ र अन्तिममा हामीले सोध्न चाहेको कुरा चाहिँ यतिखेर म बसन्तजीलाई सोध्छु, नेपाली फुटबलमा हामी कहाँनिर छौँ र अबका दिनमा कति आशा गर्न सक्छौँ?
धन्यवाद यो क्वेसनको लागि। र अहिले हाम्रो नेपाली फुटबल चाहिँ कहाँ छ भन्दा चाहिँ अहिले कस्तो भइरहेछ नेपालमा, जुन हामी म खेल्दाखेरिको लेभलको फुटबल र अहिले लेभल धेरै फरक भइसक्यो, माथि आएको छ होइन। तर अझै यो चाहिँ धेरै माथि जान सक्थ्यो होइन। तपाईँको अहिले नेपालमा त्यस्तै कन्ट्रोभर्सी अब समस्याहरू भयो होइन, अखिल नेपाल फुटबल सङ्घको अहिले त्यो समस्या कन्टिन्यू नै छ। त्यसले गर्दा हाम्रो 2 वर्ष 3 वर्ष लिग भएको छैन होइन।
हजुर
त्यसले गर्दा हामी खेलाडी पलायनदेखि लिएर अब धेरै क्लबहरू तलमाथि भइसक्यो होइन।
हजुर।
त्यसले गर्दा जति हामी माथि जान पर्ने त्यति चाहिँ हामी जान सकिरहेको छैनौँ होइन। किनभने तपाईँ हाम्रो जस्तो देशलाई चाहिँ एएफसी फिफाबाट चाहिँ धेरै सहयोग पनि आउँछ नआउने होइन। त्यसलाई चाहिँ हामीले चाहिँ सही ठाउँमा चाहिँ हामीले चाहिँ युज गर्न सक्यौँ भने अवश्य नै अझै हाम्रो माथि लान सक्छौँ र गेमलाई चाहिँ कन्टिन्यू गर्न सक्नु पऱ्यो होइन। र त्यो टुर्नामेन्टलाई मात्रै कन्टिन्यू गर्न सकियो भने चाहिँ हाम्रो देशको फुटबल चाहिँ अझै माथि जान्छ होइन। मैले बारम्बार नेपालमा पनि भनिरहेको छु, हामीले चाहिँ एउटा नेसनल टिमलाई टार्गेट अवश्य नै गर्नुपर्छ, तर चाहिँ स्टार्टिङ चाहिँ हामी चाहिँ ग्रासरुटबाट जानुपर्छ। जहिले पनि युथ फुटबललाई चाहिँ हामीले फोकस गर्ने एकदम आवश्यक छ होइन। जबसम्म हाम्रो जग एउटा बलियो हुँदैन, हामी चाहिँ माथि तल मात्रै थपेर चाहिँ अवश्य नै सक्दैन, त्यो चाहिँ स्ट्रङ हुँदैन होइन।
तल थप्न त सक्दैन र थपिहाल्यो भने पनि दिएको रहँदैन।
त्यही भएर हामीले चाहिँ यो युवा फुटबलरहरूलाई चाहिँ कसरी हुन्छ अझै योभन्दा धेरै नै धेरै प्रतियोगिताहरू गरेर लिगलाई चाहिँ हरेक समयमा के अरे हरेक टाइममा सुचारू रूपले गर्न सक्यौँ भने र हरेक ग्रुप एज वाइज फुटबल सुरु गर्न सक्यौँ भने चाहिँ र अवश्य नै प्लेयरहरू निस्किन्छ। अहिले हाम्रो हातमा गन्ने सक्ने प्लेयरहरू भइसक्यो नेसनल टिममा पनि होइन। हामीले चाहिँ सयौँ होइन हजारौँ प्लेयरलाई चाहिँ हामीले टार्गेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सम्बन्धित निकाय अखिल नेपाल फुटबल सङ्घदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि खेलकुदमा सबैले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने आवश्यक छ। किनभने एउटा हाम्रो राष्ट्रलाई नै चिनाउने एउटा माध्यम हो खेल भनेको चिज होइन। तपाईँको ब्राजिल अर्जेन्टिना भनेको पनि त्यसरी चिनिरहेछ।
खेलको माध्यमबाट पहिचान गरेको छ।
हामीले पनि अवश्य नै चिनाउन सक्छौँ होइन। हाम्रो देशलाई एउटा साउथ एसिया मात्रै नभइकन एसियामा पनि हामीले केही राम्रो गर्न सक्छौँ। हामीसँग त्यस्तो खेलाडीहरू पनि छन् होइन। अवश्य नै त्यसलाई चाहिँ हामीले कसरी राम्रोसँग सुचारू सञ्चालन गर्न सक्छौँ भन्ने मात्रै कुरा हो मेन चाहिँ।
आशा गरौँ कुनै दिन हामी फुटबलकै माध्यमबाट गर्व गर्न सक्ने अवस्थामा पुग्नेछौँ। र मैले सोध्न छुटाएको र यो खेलसँग सम्बन्धित भएर भन्न चाहनुभएको केही कुरा बाँकी छ प्रकाश?
नै हजुर, छैन। मैले अब जुन अब सबै कुरा बसन्तजीले भनि पनि सक्नुभयो।
हजुर।
हजुर, यसमा त्यही हो, हाम्रो अब जुन अब हामीले जुन गरिराखेको छौँ यो सबै अब तपाईँहरूको सहयोगबाटै भइराखेको छ।
हजुर।
अब जति सक्दो हामीले अब नेपाली बच्चाहरूलाई त्यही हो मेन कुरा।
हजुर।
हाम्रो नेपालबाट आउने बेलामा पनि को गरिब को धनी, हामीले जो राम्रो खेल्छ ऊ बच्चालाई मात्रै ल्याउने हो। बाबुआमा भएको मान्छे होस् अथवा बाबुआमा नभएको बच्चाहरू हुन्, हामीले सबैलाई बराबर प्राथमिकता दिएका छौँ र अझ पनि दिनेछौँ। र जुन आउने बच्चाहरूले अहिले पनि अब 2 वर्ष अगाडिबाट अब राम्रो खेलेको छन्, अब पनि आशा छ अब आउने बच्चाहरूले पनि अवश्य पनि राम्रो खेल्नेछन्। त्यो नै अब हाम्रो एउटा तपाईँको के अब हामीलाई खुसीको कुरा, अब हामी सबैलाई नेपालीको लागि खुसीको कुरा।
हजुर।
हजुर, त्यति नै हो।
र दर्शकवृन्द, यहाँहरूले हेरेर साथ दिनुभयो, हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा तपाईँलाई केही जानकारी गराउँ कि यो यही महिना यानि कि मार्चको 30, 31 र अप्रेल 1 यो गेम हुनेछ जापानको सिजोका खेलमा। र यो नेपालीहरूको सहभागिता तेस्रो पटक हो र यो पटक चाहिँ 12 सदस्यीय टोली छनौट गरिसकिएको छ। र यहाँहरूलाई सरसर्ती को को सेलेक्सन भएका छन् अलिकति जानकारी गर्ने प्रयास गर्छु। र यो छनौट हुने नेपाली टोलीमा चाहिँ अजित श्रेष्ठ, साइमन गौसन, त्यसै गरी अनिल सूचीकार, राजकुमार गुरुङ, सुभाष गुरुङ, मनिष छेत्री, रितेश गुरुङ, त्यसै गरी मनिष सिन्जाले, मनोज विश्वकर्मा, अनुपम श्रेष्ठ, श्रेयस थापा मगर र नर्बु लामा रहेका छन्। र यो गेममा यसभन्दा अगाडि यहाँहरूबाटै प्राप्त जानकारी अनुसार चाहिँ नेपाली टोलीले Brazil, Spain, Germany, Australia, Korea, चीन, ताइवान, घाना लगायतका देशका खेलाडीहरूसँग खेल्नेछन् र उनीहरूसँगै रहेर यो गेममा आफ्नो खेल क्षमता प्रदर्शन गर्नेछ। अवश्य पनि तपाईँ र हाम्रो लागि पनि नेपाली खेलाडीले जापानमा आएर अन्तर्राष्ट्रिय रूपमा अन्य विभिन्न देशका खेलाडीहरूसँग प्रतिस्पर्धा गरेर आफ्नो खेल क्षमता देखाउनु गर्वको विषय हो र यहाँहरूको आफ्नो स्थानबाट यथाशक्य सहयोग र सद्भाव रहनेछ भन्ने आशा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म राजन गौतम यो कुराकानीबाट बिदा हुन्छु। नमस्ते।